सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले।
नमस्कार, म तुलसीराम थारू, नेकपा एमालेको राप्ती सोनारी गाउँपालिकाको अध्यक्षको उम्मेदवार।
नमस्कार, म चमेली बाङपल, राप्ती सोनारी गाउँपालिका नेकपा एमालेको उपाध्यक्षको उम्मेदवार।
हामीले जितेर गयौँ भने यस राप्ती सोनारी गाउँपालिकाको हरेक घरमा बिजुली बाल्ने हाम्रो प्रयत्न छ, किनकि 10 वर्षदेखि यस गाउँपालिकामा विद्युतका पोलहरू गाडिए पनि विद्युत बालिएको छैन। अब हामी बाल्नेछौँ।
यो राप्ती सोनारी गाउँपालिकामा जितेर गयो भनेपछि, त्यो तहमा हामी पुग्यो भनेपछि वर्षौँदेखि यो सडकले गर्दाखेरि धेरै दिदीबहिनीहरू, धेरै यहाँका जनसमुदायहरू आफ्नो उपचारहरू राम्रोसँग उपचार गर्न नपाइराखेको अवस्थामा हामीले यस गाउँपालिकामा 15 शय्याको हस्पिटल हामी स्थापना गर्नेछौँ।
यस राप्ती सोनारी गाउँपालिकामा सडकहरू राम्रा छैनन्, धुलम्मे छन्। त्यसकारण यस गाउँपालिकामा हामीले जितेर गयौँ भने यस गाउँपालिकामा ग्राबिल भएका सडकहरू हामी पक्की बनाउनेछौँ र ग्राबिल नभएका सडकहरूलाई ग्राबिल बनाई अगाडि यो सडकलाई एकदम राम्रो बाटो बनाएर हामी अगाडि बढ्नेछौँ।
हामीले यस राप्ती सोनारी गाउँपालिकालाई यो समृद्ध गाउँपालिका बनाउनका लागि पहिलो त शिक्षित हुन जरुरी छ। त्यसैले यस गाउँपालिकाका सम्पूर्ण जनताहरूलाई शिक्षित गराउनका लागि यो कृषि प्राविधिक शिक्षालयको चाहिँ स्थापना गर्नेछौँ।
यस राप्ती सोनारी गाउँपालिका राप्तीले घेरेको गाउँपालिका भएको हुँदा यहाँ वर्षौँ बर्खायाममा यो राप्ती नदीले सताइरहेको अवस्थाले यस राप्ती सोनारी गाउँपालिका हामी जितेर गयौँ भने यो 5 वर्षभित्रमा कुनै पनि ठाउँमा राप्ती नदीले नसताओस् भनेर हामी सबै ठाउँ तटबन्धन गर्नेछौँ।
एउटा देश विकास हुनको लागि महिला र पुरुष समान सहभागी हुँदै अगाडि बढ्नुपर्ने भएको हुनाले महिलाहरूलाई पनि पुरुष सरह समानतामा ल्याउनको लागि, महिलाहरूलाई सशक्तिकरण गर्नको लागि विभिन्न किसिमका नेतृत्व विकासका तालिमहरू, सिपमूलकका कार्यक्रमहरू ल्याएर महिलाहरूको सशक्तिकरण हामी गर्नेछौँ।
हामीले यस कृषिमा लगानी गरेर मल बिउलाई 50% छुट दिई कृषिमा सबै युवाहरूलाई अगाडि आउनको लागि हामी सहज वातावरण बनाउनेछौँ।
हाम्रो टेबलमा आएका मुद्दाहरूलाई एक हप्ताभित्र हामीले न्याय सम्पादन गर्नेछौँ।
यो हाम्रै राप्ती सोनारीभित्र परेको हुँदा यो सिक्चा सिँचाइबाट सबै कृषकहरूलाई सिँचाइ सुविधा गरी हरेक किसानको खेत खेतको गरा गरामा हामी सिँचाइ सुविधा दिनेछौँ।
हाम्रो यस राप्ती सोनारी गाउँपालिकामा उद्योग कल कारखानाहरू खोलेर हजारौँ युवाहरूलाई रोजगारीको सिर्जना हामी गर्नेछौँ।
गाउँपालिकामा सिक्ता सिँचाइ रहेको छ, गैलेक रहेको छ र खासेटाल पनि यहीँ रहेको हुँदा हामी होमस्टेको पनि व्यवस्था गर्नेछौँ र धेरैभन्दा धेरै युवाहरूलाई पर्यटकतर्फ हामी आकर्षित गरेर रोजगारीको सिर्जना गर्नेछौँ। यस गाउँपालिकामा सिक्ता सिँचाइ, गैलेक र खसेटाल यही स्थानमा भएको हुँदा हामीले धेरैभन्दा धेरै पर्यटकहरूलाई यस गाउँपालिकामा भित्र्याई युवाहरूलाई हामी रोजगारीको सिर्जना गर्नेछौँ।
हाम्रा यी योजना पुरा गराउन सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउन अनुरोध छ।
सै पनि एमाले,